हामीले कस्तो भने सिम्पल लाइफ,
सामान्य जीवन,
सामान्य जीवन, घाँटी हेरेर हाड निल्ने, एउटा राम्रोसँग पढ्ने लेख्ने अगाडि बढ्ने हैन। मेरो बेलामा मास्टर डिग्रीसम्म हुँदा पनि मेरा पकेटमा 2 रुपियाँ 4 रुपियाँ पनि हुँदैन थियो। पैसाको त हामीलाई सरोकारै थिएन, खान दिया हुन्थ्यो, लाउन दिया हुन्थ्यो, अनि पाएकै पैसा पनि हामी बडो इकोनोमिक उसबाट चल्थ्यौँ, हामी फारो गरेर चलाउने त्यस्तो चाहिँ हामीहरू गर्थ्यौँ।
फारो गरेर चलाउने।
अब अहिले चाहिँ त्यो छैन। म आफ्नै छोराहरूको उनीहरूको हेर्छु तालमाल, बर्थडे भयो भने पार्टी गर्नुपर्ने, अलिकति हाई नम्बर केही ल्यायो भने फर्स्ट हो भने पार्टी गर्नुपर्ने, यस्ता त केही पनि थिएन। हामीलाई त दाल भात तरकारी खान दिन्थे, अनि यसो एक दुई जोर लुगा वर्षको यसो दिन्थे, त्यसैमा हामीले सीमित हुनुपर्दथ्यो। घरभित्र हामी बारी खन्ने काम पनि गर्थ्यौँ, पकाउने काम पनि गर्थ्यौँ, सबै थोक गर्थ्यौँ। अहिलेको पिँढीको त्यो छैन। अर्काले हात्ती चढेको देखेर धुरी चढ्ने भनेर नि, मैले अरूले जे गरे मैले त्योबाट प्रेरित चाहिँ म भइनँ। मलाई रिक्सा चढ्न कलेज जानलाई दिएको 2 रुपियाँले पनि म आमालाई स्याउ किनेर ल्याएर दिन्थेँ। बरु खुट्टाले हिँड्थेँ, म गोडाले हिँड्थेँ, कलेज पुग्थेँ। अनि मलाई हामी के गर्थ्यौँ होस्टेलमा थाहा छ, त्यहाँ भारतमा एकदम सजिलो थियो हामीलाई, बनारस हिन्दू युनिभर्सिटीमा एकजनाले ट्रेमा खाना ल्याउने अनि बसेर 3जनाले बाँड्ने, अनि जम्मा 60 रुपियाँ लिन्थ्यो। 60 रुपियाँमा 20-20 रुपियाँ हुन्थ्यो। अब बाउले पठाएको 300 रुपियाँले त के हुन्थ्यो के हुन्थ्यो, कति सामान ल्याइन्थ्यो, अर्थ गरिँदैन थियो, आफूलाई लुगा हालिँदैन थियो, घरमा सामान ल्याइन्थ्यो।
असाध्यै धनी छु जस्तो लाग्थ्यो होला तपाईँलाई।
त्यस्तो लाग्थ्यो।